चप्पल लगाएर हिँड्नु न, चप्पल लगाएर हिँड्नु न, कहाँ होला? चप्पल पनि उसको त फेरि भित्र लाउने फाल्टै, बाहिर लाउने फाल्टै छ। अब एक डेढ महिना हो, एक डेढ महिनामा त बिना त्यसपछि ए फिलिली पहिला जस्तै कुदेर भ्लग बनाउँछिन्। तर 6 दिनमा चाहिँ भावी आएर भाग्य लेख्ने रे भन्ने हुन्छ नि त छैटीको दिन। अनि
घरमा ठुलो मान्छेले भनेको कुरो मान्नु पर्यो।
कहाँ ठुलो मान्छे हौ भतिजलाई। बिहान बिहानीको समयमा हल्का जाडो बढिरहेको छ, अहिले चाहिँ घाम लागेर होइन अनुहारमा अलिकति चमक। आज 6-7 दिन भइसक्यो हाम्रो चाहिँ, आज 6 दिन हो। अनि आज चाहिँ कस्तो खुसीको भन्दा पनि कस्तो होइन, यो हाम्रो संस्कार अनुसार चाहिँ आजको कुनै पनि बच्चा जन्मेपछि बेबी भएपछि चाहिँ 6 दिनमा चाहिँ भावी आएर भाग्य लेख्ने रे भन्ने हुन्छ नि त छैटीको दिन। अनि भावी आएर छैटी जन्मेको छैटीको दिन भावीले लेखेको भन्ने हुन्छ नि त, भावीले भाग्य लेख्ने दिन अरे आजको दिन चाहिँ भनिन्छ नि त होइन। सो मेरो बेबीको लागि चाहिँ आजको दिन चाहिँ एकदम स्पेसल दिन हो नि त भन्न चाहन्छु। अनि त्यसपछि welcome back to the new video. के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला तपाईँहरू? हामी पनि सन्चै छौँ होइन, आरामै छ अहिलेलाई। अब अहिले चाहिँ अलिकति म पनि मानसिक रूपले पनि अलिकति स्ट्रङ भएको छु मेरो अलिकति। अनि यो अम्बक छ नि, यो हेर्नु न, यो लतम क्या, तपाईँहरूको उतातिर के भन्छ, अम्बा भन्छ नि होइन। यो अम्बा चाहिँ मैले त्यतिखेर चाहिँ यस्तो खान मन लागिरहेको थियो, तर बेबी बच्चा आफ्नो बेबी चाहिँ पेटमा हुँदाखेरि चाहिँ अर्काको तुलफुल त्यत्तिकै टिपेर खानु हुँदैन भनिन्थ्यो नि त, भन्ने चलनले मैले खानै पाएको थिइनँ कि, कत्रो कत्रो भएको रहेछ। सो अहिले चाहिँ म एउटा टिपेर खाइदिन्छु ल। ओ my God, साँच्ची भने त्यतिखेर खान हुँदैन भनेर भनिन्थ्यो नि त, तर काँचै चाहिँ काँचै रहेछ, माथि माथि चाहिँ ठुल्ठुलो। अहिले म रुख चढ्न चाहिँ भ्याएको छैन। अनि अहिले चाहिँ म कहाँ हिँडेको भनेर तपाईँहरूले यो म यो रोडमा हिँडेर भिडियो बनाइरहेको छ, कहाँ हिँड्यो यो केटो भनेर तपाईँहरूले सोच्नुहुन्छ होला होइन। अहिले चाहिँ म अब भोलि चाहिँ मेरो बेबीको नाम राख्ने दिन हो नि त। अनि त्यसैको लागि निम्तो भन्न हिँडेको। सबैजनालाई गाउँलाई यसो पार्टी खुवाउनु पऱ्यो, पार्टी दिन पऱ्यो। अब गाउँतिर त पार्टी भन्दैनन्, अब तपाईँहरूले यसो बुझ्ने सहरतिरको सहरिया भाषामा चाहिँ पार्टी दिन पऱ्यो होइन। गाउँले भाषामा चाहिँ यसो हाम्रो बेबीको न्वारन हो, नाम राख्ने दिन, स्पेसल दिन, special day of our baby's life होइन। उसको चाहिँ पहिलो, अब उसको नाममा पहिलो प्रोग्राम हुन्छ नि त लाइफकै अब होइन। अब त्यसपछि के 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 हुँदै जान्छ नि त, बर्थडे या त्यहाँ बिहे भन्दै होइन, वर्तमान त्यस्तै खालको। अब यो चाहिँ फर्स्ट प्रोग्राम हो उसको लाइफको चाहिँ एकदम स्पेसल होइन। त्यसैको लागि चाहिँ मैले सबैजनालाई मेरो बेबी पनि भएको खुसियालीमा सबै गाउँको मान्छेहरूलाई चाहिँ, हाम्रो गाउँ चाहिँ अब यस्तै छ, हेर्न सक्नुहुन्छ, अलिअलि पाहाड टाइपको छ, हुन चाहिँ तराई नै हो, भित्री मधेस। अनि पार्टी दिँदैछु, त्यसैको लागि म खास निम्तो भन्नलाई हिँडेको छु होइन। फर्स्ट अब हाम्रो यो हजुरबाहरूको घर हो। राँगा तर्सिन्छ त, चुप खैरे। तल्लो घरमा चाहिँ मेरो हजुरआमाहरूको घर हो। अनि यहाँ चाहिँ मैले भनिसकेको छु निम्तो। अनि यो छ नि, यो जुन बारी छ नि, ऊ त्यो केरा गाछीदेखि यसरी यो फलेको यो लहरी हो, यो लहरीको दाल अनि यो केराहरू भएको, यो चाहिँ मेरो बारी हो क्या, मेरो भन्नाले हाम्रो। अनि मैले यहाँ निम्तो भनिसकेको छु, अब गएर यहाँ माथि हजुरबाहरूलाई भन्छु। फुपू यहाँको उयो माथिल्लो घर चाहिँ कसको हो भने मेरो बुवाको आफ्नै फुपू हुनुहुन्छ नि। फुपू भनेको तपाईँहरूले कसैले बुझ्नु भएन भने फुपू भनेको चाहिँ मेरो बुवाको बुवा हुनुहुन्छ नि, मेरो हजुरबुवा ग्रान्डफादरको बहिनीहरू, सिस्टरहरूलाई चाहिँ मेरो बुवाले फुपू पर्छ नि त। उहाँहरूलाई नै म भन्न जाँदैछु। र यो हाम्रो संस्कार अनुसार चाहिँ पण्डित पनि आउनुहुन्छ, हाम्रो आफ्नै हजुरबा हुनुहुन्छ। अनि आफ्नै मान्छे पण्डित भइसकेपछि आफ्नै खालबाट उहाँ आफ्नै के भन्छ, आफूबाट फ्यामिलीबाट कोही पण्डित बस्नुभयो भने चाहिँ फुपू फाजुहरूलाई चाहिँ हजुरले चाहिँ उहाँहरूले चाहिँ हामीलाई गौत खुवाएर अनि हामी चोखिनु पर्ने खालको संस्कार हुन्छ नि त। तर उहाँहरू हुनुहुन्न, मैले बाटोमै उहाँको बुवालाई भनेको थिएँ, उहाँहरू चाहिँ, तर उहाँ बुवा चाहिँ नै हराउनु भयो अरे क्या। सो त्यसरी गौत खाने, गौत खुवाएर चाहिँ हामीलाई चोख्याउनु पर्छ अरे भन्ने त्यो खालको संस्कार छ नि त। अनि अब गर्नै पऱ्यो, त्यही हो। अरू त अब यो घरमा को हुनुहुन्छ होला? ए आमा नमस्कार। भोलि यो बन्द गर्नु न।
हजुर, हेर्ने रे क्या, राम्रो गीत लगाउनु पर्यो युट्युबबाट भनेको।
भोलि छोरीको नाम राख्नु भनेको बिहानै आउनु होला है सबैजना।
भन्नै
सबैजना आउनु होला भोलि बच्चाको नाम राख्नुपर्ने, नाम राख्ने दिन, न्वारन भात खानु आउनु होला, मासु भात। तपाईँ पनि आउनु ल। ल हजुरआमा आउनु ल, आउनुहोस् ल, हजुर पनि आउनुहोस् है, बिनाजी पनि आउनुहोस् ल। न्वारनमा यसो सानो प्रोग्राम राखेको छु बच्चा जन्मेको खुसियालीमा, ल आउनुहोस् है। सो यसै भन्दै हिँडेको छु म चाहिँ। अब म नेक्स्ट घरमा जाँदैछु र बिना चाहिँ आजदेखि हिँड्न थालिसकिन्, तगडा भइसकिन् हाम्रो बिना, तर म सँगसँगै हिँड्नुपर्छ है। कुद्छिन् अब भोलि पर्सिदेखि त फिट्टिटी थाक्यो। अब धेरै छैन, अब एक डेढ महिना हो, एक डेढ महिनामा त बिना त्यसपछि ए फिलिली पहिला जस्तै कुदेर भ्लग बनाउँछिन् तपाईँहरूको लागि। हेलो गाइज,
मेरो छोरीले बनाउँछिन्।
के छ गाइज भन्दै
हावा लैजा लैजा भित्र हावा
जाउँ। हावा चल्यो, लास्टै हावा चलिरहेछ। बिनालाई चाहिँ म भित्र राखिदिन्छु। बिना चप्पल लगाएर हिँड्नु न, चप्पल लगाएर हिँड्नु न, कहाँ होला? चप्पल पनि उसको त फेरि भित्र लाउने फाल्टै, बाहिर लाउने फाल्टै छ। होइन, बोकेर लगिदिन्छु भनेको पर्दैन, आफै हिँड्छु भन्छन्। थोरै गाह्रो छ
यो नगर्नु है साथी हो।
हो त। कि बिहे नगर्नु, बिहे गरिसकेपछि त बुढी। म घरमा बसिरहेको छु, बजार घुमेर आएँ चट्ट सुतले। हजुरआमा पनि बसिरहनु भएको छ, हाम्री हजुरआमा, बुढी हजुरआमा।
हजुरआमाले बसेको ठाउँमा बस्नु हुँदैन, हजुरआमा बसेको बसे खाना बेटोसका त्यसो खाइरह।
सो अहिले चाहिँ मैले अनि रेसिपी हेरेको थिएँ क्या, एउटा रसभरी बनाउने रेसिपी हेरिरहेको थिएँ क्या मैले 2-3 दिनदेखि। अनि बनाइ हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ साँच्चीकै। साँच्चै कि रसभरी बनाइ हेरौँ कस्तो चाहिँ हुँदो रहेछ त, बनाइ हेरौँ भनेर मैले यो ब्रेड र अनि मिल्क लिएर आएको छु। अब हेरौँ, बनाएर हेरौँ त कस्तो हुँदो रहेछ। त्यो के भन्छ फेसबुकमा हेरेको साँच्चीकै पुरा हुँदो रहेछ कि नहुँदो रहेछ। यो ब्रेडलाई चाहिँ हामीले यसलाई यो खोल हटाएर भित्रको गरेर अनि दुधमा मोलेर अनि त्यसको डल्लो बनाएर रस के अरे रसभरी हुन्छ भनेर मैले भिडियो देखिरहेको थिएँ। सो अब मोबाइल मेरो स्ट्यान्ड छैन, यो म छुट्याएपछि तपाईँहरूसँग फेरि म जोडिन्छु है। अहिलेलाई चाहिँ एकैछिन एकैछिन, वेट अ मिनट, त्यो पनि म यहाँ राखिदिन्छु, रेकर्ड हुन्छ होला।
तरकारी सरकारी त के तले कोपी सोपी बेलुका कि बेलुका मासु नि
अनुहारमा सो अब चाहिँ म यहाँनिर रेसिपी अनुसारको
खाना पनि हुन्छ।
झन् पैसा भयो।
लाल रसभरी बनाउँदैछु। यहाँ हाम्रो बन्दैछ। तेल तताइस् अनिसा?
अँ, तात्दैछ।
अनिसाले तेल तताउँदैछ।
के गर्नु छोरा भन्नु खेलिराखेको थिएँ, सुत्यो होला अहिले चाहिँ।
आहा, कम गाह्रो छ हड्डी।
मैले पनि देखाउनु भन्छु, मैले चाहिँ यो नखाएर यो खाएको भनेर, त्यो बनाएको खाँदैन नि, त्यही भएर यो खाएको भनेर अगाडि
त्यो पनि घिउबाट बनेको चाहिँ हुँदैन नि त, घिउबाट बनेको त। रसभरी बनाइ हेरौँ न, फेसबुकमा देखेको कतिको सच हुँदो रहेछ, हामी पनि बनाइ हेरौँ भनेर मैले।
मेरो तेल टकिसक्यो, ग्यास अलि सानो
हजुर
अँ,
बनाउँछु।
तेल तात्यो?
तात्यो होला।
लु यो गोलो बनाए त अनिसा, त्यसो भए म यो लगेर हाल्दै गर्छु।
के बनाउनु मम्मी त्यसमा
यो भिडियो
ले यहाँ हाल्ने त खोइ, म खोइ खोइ छोड्नु त। तातो तेल त्यहाँ हालौँ,
तातो पनि।
तातो होला हालौँ।
कस्तो तिरमिर देखेको क्या आमा।
टुक्री भयो भयो हाल हाल। अनि खोइ त्यो डाँडो ल्याउन
खोइ डाँडो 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 ल्याउँछ जा।
डाँडो नि त्यो।
त्यो त बनाएको एकछिन रातो हुन त नि। अनि सब चलाउँछ त बनाएको लिएर बोटुको लिएर आइज।
जा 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 बाहिर गएर ए लिएर जा।
अनि सब चलाउँछ त बनाएको।
पाक बनाउनु पाक भयो।
चलाउनु त।
क्यामेरा कस्तो तिरिमिरी आएको।
त्यो अँधेरो भएर हुन्छ कि क्या हो?
रसभरी।
अब यसमा गुलियो भयो भने त बबाल भइहाल्छ नि। नकोच्याउनु है।
उहाँ पाक्यो रसभरी।
बन्छ
भइसक्यो।
बन्छ क्या अरे रसभरी। फेसबुकमा देखाएको कतिको सत्य हुँदो रहेछ भनेर आज चाहिँ यो च्यालेन्ज एक्सेप्टेड जस्तै हो भनौँ न, गरेर मैले गरी हेरेको थिएँ। सो गाइज, हाम्रो चाहिँ भोलिको न्वारानको लागि पानी लिएर आउनुभएको छ हाम्रो आन्टीहरूले। हाम्रो गाउँमा चाहिँ यो चाहिँ सिस्टम बबाल छ क्या। के भएको छ?
नखानु।
पानी ल्याइदिनु भएको छ।
दादा खानु न त।
उस कहीँ खाएर दिनु।
सबैले अघि फर्स्ट टाइम सुरु। ए हालिदिन्छु नि त, के छ त, कसले जुत्ता लगाएको?
भक्का भक्का काम हुँदैछ भोलिको न्वारानको लागि। कान्छी गाई पनि आउनु भएको छ पानी बोकेर भ्याइँदैन भनेर।
ल आन्टी, त्यो ठुलो गाडी नि छान्नु न।
ओ
जुन भए पनि हुन्छ मलाई त।
मामाले पनि ल्याइसक्नु भयो।
दिएको मैले अघि।
ओ
हेर त, यो मामा काकाले त बोक्या बोक्यो डबै भराइदिनु।
हो र?
होइन, अनि भन्नुभएको नि त फर्स्ट यो हाम्रो यो भर्ने हाम्रो
ए भरि नै आँटिसकेको छ। लु धन्यवाद काकालाई पनि।
3 खेप मैले छोरीले त्यहाँ 6 खेप त 6 डब्बा त मैले लिएर हाल्थेँ।
काका हो है,
अब चाहियो भने पाइनामा ल्याउनु पर्यो नि।
भरि न पो आँटिसक्यो।
अब के फेरि एक खेप ल्याइदिने कि भयो हौ?
लु है, थाकेको भए अब अरूले पनि ओसार्छ।
अब अरूको
अरूको पनि पालो होला जस्तो छैन अब त। अरू पुग्छ पानी त खानलाई।
अब घरमा नि खेप ल्याउनु पर्यो।
खानालाई त हो, खाना र तरकारी बनाउन त हो।
अब अरूले एक खेप ल्यायो भने
तरकारी भात मासु वहीँ बनाएर ल्याउने हो गोलबजारबाटै, त्यहाँ सिधै पकाउनुलाई र अनि खाना बनाउनु त हो।
पुगेन भने
बिहान बनाइदिनु भनिहाल्यो नानीले।
ठिक छ त्यसो भए त।
आफूलाई ठुलो मान्छेले भनेको कुरो मान्नु पर्यो।
कहाँ ठुलो मान्छे हौ भतिजलाई।
प्लास्टिक फेरि कसले झारेको तपाईँले?
के ठुलो अग्लो अग्लोले ठुलो हो क्या हो?
अलि हाइट पछि ठुलै हुनुपर्छ नि।
रातो बनाउनु पर्थ्यो, तपाईँले हतार हतार गरिहाल्नु।
पाउरोटी नि बना।
ऊ भएकै थिएन, छोडिदिनु, गलेकै थिएन। बनाइ हेरेको मात्रै नहुँदो रहेछ खासै। लु
पाहुना आउने बेला छ रे खोइ।
बज्यो यति छिटो?
सो गाइज, अहिलेको बसाइमा चाहिँ हामी पानी लिनलाई जाँदैछौँ, किनकि हाम्रो यहाँ चाहिँ पानीको अब अभाव छ नि त। यसरी नै हाम्रो गाउँले सबै मिलेर पानी ओसार्ने प्रोग्राम हुन्छ। कसैको पनि प्रोग्राम भयो भने, कार्यक्रमहरू भयो भने, कुनै पनि पानी जम्मा गर्नुपर्ने अब हुन्छ नि त। त्यस्तो भयो भने चाहिँ हामी सबै गाउँले मिलेर, हाम्रो कान्छी आन्टीले चाहिँ आज डोको बोक्नु भयो।
आज पानी बोक्ने स्थितिमा छैन क्या म भन्नु।
सो अनि सबै मिलेर हामीले पानी ओसार्छौँ। अर्को अवश्य अरूकोमा भयो भने हामी जान्छौँ, हाम्रोमा भयो भने अरू आउनुहुन्छ। सबैजना मिलेर सबैले एक एक डब्बा दुई दुई डब्बा ओसारेर जम्मा गर्छौँ। त्यसरी नै हाम्रो चाहिँ यहाँ हुन्छ होइन पानी ओसार्ने काम चाहिँ। त्यसैको लागि अहिले फेरि हामी जाँदैछौँ। मेरो चाहिँ केही पनि छैन त बोकेको भन्नु होला। उहाँनिर डब्बामा के अरे बोतलमा भरेर राखिदिनु भएको छ थुप्रो, त्यही लिनु जान लागेको। तर कसले ल्याएको जस्तो लाग्यो त बोतल त।
डोकै छ पुरा। डोको उठाएर आइदिनु भयो क्या।
चाहिँ धारामा छौँ र पानी हामीले भरिसकेका छौँ। अनिसाले भर्दैछ पानी चाहिँ। यहाँको पानीको मात्रा एकदम कम भइसकेको छ। यत्रोजना हामी क्युमा छौँ, यहाँ क्युमा बसेका छौँ। अलिक बारमा हामी उयो खोलातिर छिर्न पर्ने हुन्छ। पानी खोज्दै खोज्दै, ढुङ्गा खोतल्दै खोतल्दै यस्तै छ यहाँको परिस्थिति होइन भाइ। यो स्कुल हेर्नु त, स्कुल नगई नगई पानी बोक्नु भएको छ आजको दिनमा।
हो,
कम्प्युटर के स्कुल गइरहेको?
आज साइकल बनाउन गएको।
ए उतर कमाउन त लेखा छ क्या भाइ? खै छैन।
छैन।
यसले बबाल काट झुन्ड्याउँछ नि। ओ चुटिन्छ, चुटाइदिउँ कान चुटाइदिउँ।
भइहाल्यो।
हुँदैन।
अरूलाई चाँदी रहेछ भनेर च्वाट्टै पार्दैन नि।
अब चाहिँ जाने लु भयो होइन, जाउँ न त। अनिल भरिस
अब यिनीहरू आफ्नो घरमा जाने हो
अझै अनिलको पालो हो त नि, नदिएको
पालो मिचेर
नि त।
हो
बहिनीले यो यस्तो भएन है।
भएर पारा ठिक लागेन कपिला दिदी।
हो।
हामी पनि ओह्रालै जाने हो त।
ए
हामी पानी भरेर घरतिर गयौँ भने चाहिँ के हुन्छ नि फेरि?
जाऊ जाऊ जाऊ।
के हुन्छ, लु जानु नि त, लु जानु।
केही हुँदैन, घरमा पानी हुन्छ।
होइन, छपक्क पानी बोकेर गइहाल्ने हो बाटोतिर लागेर।
तपाईँलाई कसले तलतिर लिएर जानुभयो? हो कि होइन दादा?
लु आइज ल अनिल भाइ त त्यो डाँडासम्म हामी गइरहेछौँ, पुग्नुपर्छ।